नमस्कार अनि हार्दिक स्वागत रेडियो सानवी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम जनआवाजमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता मुकलेश गदी। सीधा कुरा, प्रश्न विचार, आम जनताको प्रतिनिधिमूलक आवाज। कार्यक्रम जनआवाज मार्फत देशको समसामयिक राजनीतिक घटनाक्रम, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्ने गर्दछौँ। कार्यक्रम जनआवाज मार्फत आम जनताका समस्या सम्बन्धित निकायसम्म पुर्याउने र त्यो समस्या समाधानका निमित्त सम्बन्धित निकायलाई जिम्मेवार र जवाबदेही बनाउने प्रयास पनि यस कार्यक्रम मार्फत गर्ने गर्दछौँ। कार्यक्रम जनआवाज रेडियो सानवी 96.4 मेगाहर्ज मार्फत तथा रेडियो सानवीको अफिसियल फेसबुक तथा रेडियो सानवी र साझा डेलीको अफिसियल फेसबुक पेजबाट यो कार्यक्रम तपाई प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ। कार्यक्रम जनआवाजको बहस हामी निरन्तर विभिन्न समय सान्दर्भिक विषयमा रहेर बहस र छलफल अगाडि बढाइराखेका छौँ। अहिले देशमा यतिखेर एमसीसी को विषयलाई लिएर सरकार पनि अहिले दोधारोमा परिसकेको अवस्था छ। सत्ता गठबन्धन भित्र रहेकै दलहरू बीच विवादले गर्दा एमसीसी पास होला कि नहोला, त्यसमा पनि एमसीसी हाम्रो देशको लागि हाम्रो हितमा छ कि छैन भने बहस चलिरहेको छ। आज हामी यस विषयमा बहस र छलफल पनि गर्नेछौँ। साथै साथ अहिले हेर्दाखेरि सत्ता गठबन्धनभित्र रहेका नेपाली काङ्ग्रेस बाहेकका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी यी दलहरू अहिले खुलै नै एमसीसी को विरोध गरिरहँदाखेरि जनता समाजवादी पार्टीको आधिकारिक धारणा के? किन मौन छ जनता समाजवादी पार्टी नेपाल? र एमसीसी संसदबाट अनुमोदन हुन्छ कि हुँदैन र आगामी दिनमा जनता समाजवादी पार्टीको रणनीति के त? अहिले व्यापक चर्चा परिचर्चा भइरहेको एउटा जनता समाजवादी पार्टी फुटको संघारमा छ। देशकै तेस्रो वैकल्पिक शक्तिको बारेमा जुन चर्चा भइरहेको छ, पार्टी अध्यक्षहरू बीच दूरी बढिसकेका छ, जसपा फुट छ लगायत विभिन्न विषयमा हामी आज बहस र छलफल गर्नेछौँ। र आजको बहस र छलफलका लागि हामी निम्त्याएका छौँ जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक मान्य प्रमोद शाहज्यूलाई। मान्यजी, स्वागत छ यहाँलाई कार्यक्रम जनआवाजमा।
धन्यवाद।
नेपालको अहिलेको पछिल्लो राजनीतिक अवस्थालाई यहाँले कसरी हेरिराख्नु भएको छ?
होइन, अहिलेको अवस्थालाई यसो हेर्ने हो भने निश्चित रूपमा नेपालको राजनीतिक कोर्स जुन छ त्यो जटिल अवस्थामा पुगेको छ। नेपालमा अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले त्यहाँ खेल्ने अवस्थाको सिर्जना भएको छ र यसमा अब को दोषी को निर्दोषी मैले त्यो भन्न चाहेको पनि छैन, तर जे भइरहेछ त्यो देशको लागि राम्रो भएको अवस्था छैन।
नेपालको राजनीति भू चपेटामा फस्दै गइरहेको पनि आकलनहरू गरिराखेका छन्।
एकदम दलदलमा फसेको अवस्था महसुस गरिरहेछौँ हामीले, होइन? र यो अब यो एमसीसी एउटा बहाना हुन सक्छ, तर यो देशमा एमसीसी लगायतका राजनीतिक एजेन्डालाई यसो हेर्ने हो भने, किनभने एकातिर संसद पुनर्स्थापन पश्चात नेकपा एमाले जुन रूपमा हाउस प्रतिपक्षीको रोल निर्वाह गर्नुपर्ने थियो, के हुन्छ भने सरकार जुन हुन्छ त्यो सरकारको काम, कार्यपालिकाको काम संसदसँग त्यति सरोकार राख्दैन। प्रतिपक्षीको काम, किनभने सरकारको विरुद्धमा केही बोल्नु पर्यो, केही मेसेज दिनु पर्यो, केही जनतामा पुर्याउनु पर्यो भन्ने त्यसको ठुलो निकाय, त्यसको ठुलो ठाउँ भनेको संसद भवन हो। र त्यो संसद भवन जहाँ प्रतिपक्षीको ठुलो भूमिका हुन्छ, प्रतिपक्षी स्वयं त्यसको विरुद्धमा उत्रिया छ र बेल घेराउ गरेर लगातार यो 100 दिनभन्दा पनि बढी बेल घेराउ गरेको अवस्था छ, बढी भइसक्यो है।
त्यही त भन्नुपर्दाखेरि प्रतिनिधि सभालाई नै नेकपा एमाले यतिखेर हाइजेक गरिसकेका छ।
हो, किनभने प्रतिनिधि सभा सदन, कुनै पनि सदन संसारको कुनै पनि कुनामा सदन भनेपछि प्रतिपक्षीको हुन्छ है।
हजुर।
सदन सरकारको हुँदै हुँदैन। सरकारको त काम सरकारले त गरि नै रहेको हुन्छ होइन, तर सरकारले गरेको कामको गतिविधिको ध्यान आकर्षण गराउने, ध्यान पुर्याउने र खास गरेर सरकारले गरेका क्रियाकलापलाई जनता सामु लाग्ने काम प्रतिपक्षीको हुन्छ। जबकि संसद घेरेकै हो प्रतिपक्षीले, चल्न नदिने कामै गर्नु छ। फेरि कस्तो अप्ठ्यारो अवस्था छ भनेपछि संसद किन घेरेको छ भने त्यो सर्वोच्च अदालतले फैसला नगरुन्जेलसम्म होइन, जुन संसदले गर्नुपर्ने कामै होइन त्यसको लागि संसद घेर्न जरुरी नै छैन। जुन मुद्दा न्यायपालिकामा गइसकेको छ, जुन मुद्दा न्यायपालिकाले हेरिरहेको अवस्था छ, त्यसको लागि संसद घेर्न जरुरी नै छैन है।
हजुर।
जुन मुद्दाको लागि संसद नघेर्नु पर्ने हो त्यो मुद्दाको लागि संसद घेराउ भइरहेछ। राम्ररी थाहा छ नेकपा एमालेका नेतृत्वलाई कि संसदबाट केही हुनेवाला अब छैन है। संसदले गर्नुपर्ने काम गरिसक्यो, अब गर्ने काम फेरि आफैले चाहिँ न्यायपालिकामा जाने, न्यायपालिकाको ढोका ढकढकाउने, अनि न्यायपालिकामा गइसकेपछि न्यायपालिकालाई त स्वतन्त्र नछोड्ने, दबाब सिर्जना गर्नलाई संसद अवरुद्ध गर्ने है। यो काम नेकपा एमाले गरेको अवस्था छ। त्यसले गर्दा यो संसद जबसम्म यो सुचारू रूपमा चल्दैन तबसम्म यो वास्तवमा भन्यो भने यस्तो बिचमा टेबल गर्न कुनै पनि विधेयकलाई मैले आज कार्यव्यवस्था समितिको बैठकमा आज मैले भनेको नि कि आज एमसिसीको कुरालाई लिएर संसदमा टेबल गर्ने कुरा भइरहेछ, एमसिसीको कुरालाई लिएर पुरै देशव्यापी सबै
हजुर मान्यजी, यहाँले एमसिसी को कुरा गरिराख्दाखेरि मैले एउटा प्रश्न राखेँ। अहिले हेर्दाखेरि सत्ता गठबन्धनकै दल नेपाली काङ्ग्रेस एमसिसी जसरी भए पनि पास हुनुपर्छ, नेकपा एमाले अहिले हेरेर बसेको अवस्थामा छ। सत्ता गठबन्धनकै अर्को दलहरू जस्तै कि माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी यतिखेर खुलेरै विरोध गरिरहेछन्, तर जनता समाजवादी पार्टी नेपाल किन मौन बसेको छ?
मैले त्यही भन्न खोजेँ हो, म त्यही भन्न खोजिरहेको छु कि जुन कुराको अहिले एकदम आवश्यकता छ, विधेयक लानुपर्ने हो है, एकदम चर्को लानुपर्ने के कुरा छ भने अहिले जुन देशका अहिले करिब 7-8 लाख जति युवा युवतीहरू नागरिक।
हजुर, यतिखेर हामी बहस गर्दैछौँ देशकै चर्चाको विषयमा रहेको एमसिसी 55 अर्ब रुपियाँ बराबरको त्यो अमेरिकाको आर्थिक सहयोग सम्झौतालाई लिएर अहिले जुन हिसाबले चर्चा परिचर्चा भइरहेको छ र देशका प्रमुख राजनीतिक दलहरू बीच यतिखेर अन्तर्द्वन्द्व चलिरहेको छ। यो एमसिसी वास्तवमा हाम्रो देशको लागि, हाम्रो देशको जुन कानुन छ त्यो कानुन सङ्गत छैन भने कतिपय दलहरू विरोध गरिराखेका छन्। यस विषयमा कुराकानी गर्दै थियौँ। आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रमोद शाहजी। प्रमोद सर।
हजुर सर, मैले त्यही भन्न खोजेको थिएँ। मैले के भन्न खोजेको थिएँ भने अहिलेको आवश्यकता भनेको एमसिसी जनताले अहिले रिजेक्ट गरिरहेको अवस्था छ। अहिले जनता स्वस्फूर्त रूपमा रोडमा आइरहेको अवस्था छ है। यसलाई जनताको बिचमा जुन रूपमा बुझाउनु पर्ने हो त्यो रूपमा हामी एमसिसी जति राम्रो भए पनि हामीले बुझाउन सकेका छैनौँ होइन। मैले आज कार्यव्यवस्था परामर्श समितिको बैठकमा मैले यो कुरा उठाएको थिएँ कि आजको आवश्यकता भनेको यो देशमा 7 लाख भन्दा बढी नेपाली युवा युवतीहरूले नागरिकता पाउनुभन्दा धेरै एज भइसकेको अवस्था छ, 12-13 वर्ष बढी भइसकेको अवस्था छ।
हजुर
अहिले नागरिकता विधेयक ल्याउनु पर्ने ठाउँमा हामी के ल्याउँदैछौँ त एमसिसी ल्याउँदै, एमसिसीको टेबल गर्दैछौँ होइन। यो जब हामी जितेर आयौँ सबै मान्यहरू, त्यतिखेरदेखि पेश गरेको यो विधेयक हो नागरिकता विधेयक।
हजुर
तर मतलब 20औंचोटि हामी समितिमा गएर छलफल गरिसक्यौँ, तर यो अड्काउने काम, हलो अड्काउने काम सत्ता पक्षले नै गरिरहेको अवस्था थियो अहिलेसम्म है। र अहिले आजै सभामुखले पनि पोजिटिभ धारणा नै व्यक्त गर्नुभएको छ कि मान्यजीले उठाएको कुरा एकदम सही कुरा हो र यसलाई हामीले अब संसद चल्ने बित्तिकै यसलाई ल्याउँछौँ भन्ने कुरो नागरिकताको विषयलाई जोडेकै थियौँ हामीले र त्यतिखेर सभामुख पनि पोजिटिभ हुनुभएको थियो।
हजुर
मैले भन्न खोजेको हो, जुन अति आवश्यक छ त्यो विधेयक, त्यो विधेयकतिर कसैको ध्यान चाहिँ गएको अवस्था छैन। चुनाव गराउने कुरा हामी गरिरहेछौँ, नागरिकता नभएपछि भोटर लिस्टमा नाम समेत जाने अवस्था छैन होइन। लाखौँ लाख नेपाली जनतालाई हामीले बिना नागरिकता भोट पखाल्ने अवस्था छैन, भोटर लिस्टमा नाम राख्न सक्ने अवस्था छैन। तर एकातिर चुनावको कुरा गरिरहेको, जुन कुरा गर्नुपर्ने हो अहिले त्यो चाहिँ गरिरहेको छैन। र जुन जसको विरुद्धमा जनता लागि परेको छ, जसको विरुद्धमा जनता रोडमा आइसकेका छ, गोली खान तयार छन्। मलाई लाग्छ एमसीसी लाई टेबल गर्यो जुन दिन, त्यो दिन देशमा कुनै न कुनै घटना, कुनै न कुनै ठाउँको कुरा गर्दैन।
हजुर।
मैले यति भन्दैछु,
तर मान्यज्यू, यहाँनिर जनता समाजवादी पार्टीको आधिकारिक धारणा बुझ्न खोज्दाखेरि जसरी कि अरू दलहरूले, जस्तै मैले अघि पनि भने, माओवादी केन्द्र र तपाईँको एकीकृत समाजवादी पार्टीले अहिलेको अवस्थामा एमसीसी लागू हुँदैन, टेबल पनि गर्नु हुँदैन भन्ने एउटा अडानमा छ। नेपाली काङ्ग्रेस चाहिराखेका छ, तर जनता समाजवादी पार्टीले के चाहिरहेछ एमसीसी को बारे?
जनता समाजवादी पार्टीको अहिले आधिकारिक निर्णय आएको छैन र मलाई लाग्छ यदि 8 गते हाउस टेबल भयो भने 9 गते हामी बस्छौँ होइन।
हजुर,
9 गते आधिकारिक धारणा पनि आइहाल्छ, सार्वजनिक हुन्छ है। 8 गते यदि टेबल भयो भने 9 गते हामी बसेर यो विषयमा के गर्ने पार्टीको आधिकारिक धारणा आउँछ होइन, नआउने होइन।
टेबल नहुन्जेलसम्म तपाईँहरूको आधिकारिक धारणा आउँदैन
हो, किन हामी बडा आश्चर्य, हामी त्यसको भागीदार किन हुने? ल्याउनमा हाम्रो कुनै कसैले हामीलाई सोधेको छ र यो एमसीसी आउँदैछ, यस्तो छ उस्तो छ, हामीले सोधेको छ कसैले?
छैन।
त्यतिखेर पनि सोधेको छैन होइन। हामी पक्षमा गए पनि विपक्षमा गए पनि हामीले बोलेर केही हुनेवाला पनि छैन, पास हुनेवाला छैन हामीले भोट हालेर होइन। त्यसले गर्दा यो देशमा सबभन्दा ठुलो बिक्ने के हो भने राष्ट्रवादिता बिक्ने हो। सबै अहिलेसम्म तपाईँले, मैले आश्चर्य लाग्ने कुरा तपाईँहरूलाई बताउँछु है, यो देशमा सबैभन्दा बढी बिक्छ यदि केही भने राष्ट्रियता बिक्छ है, राष्ट्रियता बिक्छ।
हजुर
यो देशमा हजुरको महेन्द्र राजा जतिखेर थिए नि पञ्चायतकालमा, त्यतिखेर पनि राष्ट्रिय दिएर राज्य सञ्चालन गर्यो र राज्य सत्ता आफ्ना आसीन रह्यो है।
हजुर
त्यस्तो धेरै हाम्रो केपी ओलीलाई मधेसलाई गाली गरेर है, उता बिहार देखाएर है, सबभन्दा राष्ट्रियता त्यतिखेर कमाएको व्यक्ति भनेको केपी शर्मा ओली हो र उहाँलाई पनि 2/3 बहुमत दियो नि यहाँको जनताले। त्यसले गर्दा यो देशमा सबैभन्दा बढी बिक्ने राष्ट्रियता हो है। तपाईँलाई उदाहरणको लागि अरू केही होइन, केपी शर्मा ओली जब सरकारमा थियो त्यतिखेर एमसीसी नपढेकाले केही नबुझ्या हो भनेर भन्ने मान्छे होइन, आज आएर किन चुप लाएर बस्नु पर्यो? यो हलो अड्काएको किन हो? यसलाई त म के भन्छु भने यदि केपी शर्मा ओली जसरी वकालत गरिरहेको थियो एमसीसी को है, काङ्ग्रेसले वकालत अहिले गरि नै रहेछ, पहिलेदेखि विगतदेखि गरिरहेकै थियो र अहिले पनि गरिरहेछ। यो दुईटा ठुलो पार्टीले एक ठाउँमा यो मुद्दामा मिल्यो भने उहाँको अर्को अर्को कुरा होला, तर यो मुद्दामा यो दुईटा पार्टी मिल्यो भने राष्ट्रिय सहमति गरेर पनि जान सक्ने अवस्था छ।
हजुर। तर एउटा विषम परिस्थितिमा निर्माण भएको सत्ता गठबन्धनलाई टुक्र्याउनका निमित्त एमसीसी को बहानामा सत्ता गठबन्धन टुटोस् भन्ने हेरेर पर्खाइको अवस्थामा त नेकपा एमाले छ।
र हो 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 हो, तर म त्यही भन्छु, त्यसले गर्दा यो धुमिलो उसमा माछा मार्ने काम नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले गरिराख्नु भएको छ है, यसमा कुनै विमत छैन है।
हजुर
उहाँको जुन क्रियाकलाप छ, उहाँले के शर्त राखिराख्नु भएको छ भने गठबन्धन तोडेर आउँ अनि म सहयोग गर्छु है। अब गठबन्धन तोडेर गए उहाँमाथि के विश्वास छ कि गठबन्धन तोडेर गयो भने एमसीसीलाई सहयोग गर्छ?
मान्यजी, के यहाँलाई लाग्छ कि एमसीसी कै कारणले गर्दाखेरि गठबन्धन टुट्ला?
यो त उहाँले घुमाउने कुरा। हेर्नुहोस्, अवस्था अहिलेसम्म त्यो आइपुगेको छैन, किनभने केपी शर्मा ओलीले विगतदेखि अहिलेसम्म फेकेका धेरै जालहरू सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाले नबुझ्या पनि होइन, बुझ्नु नै भएको हो है।
हजुर
त्यसले गर्दा हिजो राति उहाँले गएर कुरा गरेको र उहाँको जुन जुन उहाँको कुरा जुन आयो त्यसबाट उहाँ सशङ्कित अवश्य नै हुनुभएको छ प्रधानमन्त्रीजीले।
तर प्रधानमन्त्रीज्यूसँग दुईटा विकल्प अहिले मात्रै छ, एउटा कि त एमसीसी पास गराउने कि त गठबन्धन टुटाउने, या गठबन्धन जोगाउने र एमसीसी फेल गराउने।
सशङ्कित भएर उठाउने फेल गराउने हो, सही कुरो हो। एमसीसी कै कारण होइन गठबन्धन तोड्यो भने फेरि मलाई लाग्छ नेपाली कङ्ग्रेसलाई पनि कस्तो हुन्छ भने अवस्था कस्तो हुनेवाला छ।
हजुर,
एकछिनको लागि हामीले यसरी पनि सोच्नुपर्छ, एमसीसी कै कारण यदि गठबन्धन तोड्यो भने निश्चित रूपमा नेकपा एमाले सहयोग गर्दैन र नेकपा एमालेका सांसदहरूले एमसीसी को पक्षमा भोट हाल्दैन। धेरैजसो सांसदले विरोध गरिरहेको अवस्था छ र त्यस्तोमा के हुन्छ भने यता गठबन्धन पनि टुट्ने र उता नेकपाले समर्थन पनि नगर्ने र यस्तो अवस्थामा के हुन्छ भने फेरि यो स्थानीय चुनावको कुरा जुन हामी अहिले सुनिरहेछौँ, गरिरहेछ, त्यो पनि समाप्त भएर जान्छ, स्थानीय चुनाव पनि हुँदैन र एकैचोटि यो खेल भइरहेछ संसदीय चुनाव गराउनलाई।
कतिपय आम जनता मान्यजी, कतिपय आम जनता देशका प्रमुख राजनीतिक दलहरूले भनिराख्दाखेरि एमसीसी हाम्रो हित विपरीत छ, हाम्रो देशको जुन सार्वभौम सत्ता छ त्यसको विपरीत छ, प्रतिकूल छ।
त्यो त्यता हो
खासमा कतिपय यसका त्यस्ता बुँदाहरू छन् जो हाम्रो देशको कानुन भन्दा पनि माथि छन्, जसले गर्दा अहिलेकै अवस्थामा एमसीसी लागू हुनु भएन भनिरहँदाखेरि यहाँहरूको बुझाइमा के छ?
त्यही एकदम एकदम त्यही होइन। त्यही भएर हामीले के भन्यो भने यदि एमसीसी धेरै राम्रो छ भने हामीले जनतालाई कमसेकम मान्नेहरू समेतले पनि है एमसीसीलाई डिटेल्समा बुझेर होइन अहिलेको अवस्था, किनभने अहिले यसो सामाजिक सञ्जाललाई हेर्ने हो भने 90% भन्दा एबभ जनता एमसीसी को विरुद्धमा गएको अवस्था देखिया छ।
हजुर
तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस्, कुनै पनि न्युज च्यानल र त्यसको कमेन्टहरू हेर्नुहोस् तल लेखेका होइन। यसरी हेर्दा सोसल मिडिया र सोसल साइटहरूलाई यसरी हेर्दाखेरि एमसीसी को विरुद्धमा अहिले जनता ओर्ल्याएको छ र जनता विरुद्धमा छ। त्यसले गर्दा हामीले केही गर्नुभन्दा पहिला होइन राष्ट्रिय सहमति यदि भयो भने राजनीतिक दलहरूको बिचमा राष्ट्रिय सहमति, मैले भने नि यसको विकल्प अरू केही पनि छैन, यो हलो अड्काएकै हो नेकपा एमाले आफूलाई राष्ट्रवादी चरित्र देखाउनलाई यो हलो अड्काएको हो।
हजुर,
आफू प्रधानमन्त्री हुँदा एमसीसी लागू गर्नुपर्छ भनेर जतिखेर पनि एमसीसी नपढ्नेहरूले एमसीसी बुझ्दैन भनेर भन्ने प्रधानमन्त्री हाम्रा सम्माननीय केपी शर्मा ओलीज्यू अहिले आएर एमसीसी को बारेमा चुप्लाएर बस्नु भएको छ। त राष्ट्रिय सहमति गरेर यदि ठिक छ भने राष्ट्रिय सहमति गरेर जाँदा हुन्छ। हाम्रो पार्टीले किन त्यसमा बढी इन्ट्रेस्ट नलिनुको कारण पनि त्यही हो। हामी न त ल्याउने उसमा हामी यसको भागीदार छौँ है, न त पठाउने उसमा बढी भागीदारी हुने हामी मतलब न त पठाउनलाई हामी भागीदार हुन खोजेका छौँ है।
अर्थात् भन्नुपर्दाखेरि जबसम्म प्रतिनिधि सभामा एमसीसी टेबुल भइरहेको छैन तबसम्म जसपा मौन रहन्छ, त्यसपछि मात्रै आफ्नो आधिकारिक धारणाहरू अगाडि सार्छ।
त्यसले हो, करिब करिब मलाई लाग्छ 8 गते टेबल हुन्छ।
हजुर,
मलाई जसरी मैले जानकारी पाए अनुसार अब एउटा प्रमुख सचेतकको हिसाबले पनि है 8 गते टेबल हुन्छ र 9 गते हाम्रो दलको बैठक बसेर निर्णय गर्छ, आधिकारिक निर्णय के हुन्छ।
यदि टेबुल भयो भने जनता समाजवादी पार्टी नेपालको मत कहाँनिर जान्छ? एमसीसी को पक्षमा जान्छ कि विपक्ष?
होइन, यस्तो छ, मैले भनिसकेँ आधिकारिक निर्णय नआउन्जेलसम्म केही भन्ने अवस्था हुँदैन। त्यसले गर्दा पार्टीको आधिकारिक निर्णय 9 गते आउँछ।
हजुर, त्यसो भए
8 गते यदि टेबल भयो भने 9 गते पार्टीको आधिकारिक धारणा
चर्चामा के एउटा विषय छ भने गठबन्धनबाट जसपा बाहिरिँदैछ भन्ने पनि हल्ला चलिरहेछ, के हो वास्तविकता?
आउँछ। गठबन्धन जसपा बाहिरिनुको मतलब गठबन्धन समाप्त हुनु, यस्तो कमजोर छैन जसपा।
हजुर, बाहिरिँदैन।
जसपा गठबन्धनबाट हट्नुको मतलब गठबन्धन समाप्त हुनु, त्यति
त्यसो भए गठबन्धन बचाउनका निमित्त जसपा गठबन्धनबाट बाहिरिँदैन।
यो गठबन्धनले सबैको गठबन्धनमा बस्ने सबै पार्टीको सम्मान दिएको छ, चाहे त्यो नेपाली कङ्ग्रेस होस् कि माओवादी होस् कि एकीकृत होस् कि जनता समाजवादी पार्टी होस् कि अन्य।
तर यहाँनिर के एउटा प्रश्न आइरहेछ कि देशको तेस्रो वैकल्पिक शक्ति जनता समाजवादी पार्टी नेपाल यतिखेर फुटको संघारमा छ, कहिले पार्टी फुट्छ, आज फुट्छ, भोलि फुट्छ भन्ने व्यापक चर्चा भइराखेको छ। यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नु यस्तो छ, कस्तो छ भने पार्टी भनेको जीवन्त यदि छ भने त्यसमा केही बुन्दामा मतभेद हुनु स्वाभाविक हो के।
हजुर
अनि मतभेद हुनु स्वाभाविक हो भनेपछि पार्टी नै फुट्ने कुरा हुँदैन है। र कसैले यदि सपना देखिरहेछ पार्टी फोड्ने भने त्यो दिवा सपना हुनेछ। त्यसले गर्दा मतभेद हुन सक्छ, कुनै कुरामा मत बाझिन सक्छ, तर फोड्ने कुरा अहिले त्यतिकै सजिलो छैन। अब फोड्नलाई बडा ठुलो समस्या सिर्जना हुन्छ। यो फोड्ने कुरा त्यति सजिलो छैन कि कसैले भन्ने बित्तिकै पार्टी फुट्न सक्छ। हो, दुई चारजना विरोध गर्न सक्छ, त्यो त अधिकार हो, लोकतन्त्र हो।
हजुर।
आफ्नै पार्टीमा लोकतान्त्रिक पद्धति भएन भने फेरि लोकतन्त्रको वकालत गर्न जाने त पहिले त पार्टीबाट नै पार्टी
तर स्थानीय तहको निर्वाचन नजिकै जाँदा त्यसमा पनि तपाईँकै पार्टीहरूको विपक्षी दलहरू, खासमा हेर्दाखेरि विभिन्न विपक्षी पार्टीहरूले भनिराखेका छन्, जसको कारणले गर्दाखेरि जनता समाजवादी पार्टीका नेता कार्यकर्ताहरूमा अनिलता छाएको छ। यस विषयमा के प्रश्न पार्न चाहनुहुन्छ?
हो। यो एकदम सही कुरो हो। त्यसले गर्दा यो बैठकबाट यो मेसेज दिनुपर्छ।
हजुर
या त कस्तो छ भने यो अन्यलता निश्चित रूपमा पार्टी कार्यकर्तामा पार्टी फुट्ने कुराको न्युज सम्प्रेषण भइरहेको अवस्था छ आज 10-15 दिनदेखि, होइन?
हजुर हजुर
अनि त्यसले गर्दा अलिकति आम जनतामा र खास गरेर पार्टीका नेता कार्यकर्तामा अलिकति सशङ्कित भएको अवस्था छ। हामीलाई पनि दैनिक दुई चार जनाले ठाउँ ठाउँबाट फोन गरिरहेको हुन्छ, के छ पार्टी फुट्नेवाला छ के छ। तर त्यस्तो केही पनि छैन, होइन? यहाँ मिडिया भन्ने कुरो सबै पार्टीको आफ्नो मिडिया भएको अवस्था छ। तपाईँलाई थाहा छ यो कुरा, मैले भनिराख्नु पर्दैन। र जसलाई जुन कुरा लेखेर फाइदा हुन्छ त्यो कुरा लेख्छ। र कहिल्यै पनि मधेसको मान्छे कुनै पार्टीको अध्यक्ष भएको यो पार्टी मजबुत होस् भनेर यहाँका राष्ट्रवादी मिडियाहरू, आफूलाई भनाउँदा राष्ट्रवादी मिडियाहरू त्यो कहिले पनि चाहँदैन। यो मधेसी मुलुकका कुनै मान्छे कुनै पार्टीको अध्यक्ष भयो भने है मधेसी पार्टी भन्ने गरे हुन्छ। किन?
हजुर।
जब पहाडी अध्यक्ष भएकोलाई पहाडी पार्टी भन्दैन भने मधेसी अध्यक्ष हुने बित्तिकै किन मधेसी पार्टी भयो, कसरी भयो?
अर्थात् मधेसबाट पीडित मानसिकता भएका व्यक्तिहरूले यस्तो विरोधाभास आवाजहरू उठाउँदैछन्, जसले गर्दा मधेस कमजोर होस्, मधेसका जनताहरू खास गरी तपाईँ हाम्रो यो जनता समाजवादी पार्टीका नेता कार्यकर्ताहरू बीच अन्यलता छाओस् भन्ने चाहिरहेको।
एकदम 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 हो, अन्यलता हो। त्यसले गर्दा यहाँका ठुला मिडिया का साथीहरूले त्यस्ता भ्रामक न्युजहरू पनि लेख्ने गरेका हुन्छ। जति लेख्या छ त्यसको एक आना पनि छैन, तर लेखाइ चाहिँ बन्द भएको छैन।
तर स्थानीय तहको निर्वाचनको संघारमा यदि जनता समाजवादी पार्टी नेपाल, त्यो पनि देशकै एउटा वैकल्पिक शक्तिको रूपमा अगाडि बढिरहेको पार्टी फुट्यो भने त धेरै नोक्सान हुन्छ नि त।
एकदम एकदम यो देशमा पीडित जनताको आवाज हो। यो वैकल्पिक शक्ति हामीले त्यही भयो भनेका छौँ, किनभने परिवर्तन पश्चात देशका समग्र चाहे त्यो हाम्रो मधेसका दलित, जनजाति, उत्पीडनमा परेका मुस्लिम, खस लगायतका होइन जति पनि मुद्दाहरू थियो त्यो मुद्दालाई स्पष्टसँग वकालत गर्ने र अडानसँग अगाडि बढाउने यो पार्टी भएकोले पनि मैले किनभने सबै पार्टीको एउटा यो भाषा त हुन्छ, तर निश्चित रूपमा त्यो काम गरेको हुँदैन, किनभने सबै ठुला पार्टीहरू सरकारमा गएको हुन्छ, तर यो मुद्दामा चाहिँ काम गरेको अवस्था देखिँदैन।
हजुर।
यो पार्टी त्यही भएर वैकल्पिक शक्ति हामी किन भन्यो भने पहाड, हिमाल, तराई सबै ठाउँका व्यक्तिहरू जुन पीडामा छन्, जुन राज्यको हिस्सेदारीबाट अलग गरिएका छन्, राज्यको विभेदकारी नीतिको शिकार भएका छन्, त्यस्ता व्यक्तिहरूलाई जोडेर बनाएको पार्टी। यसमा सबै हिमाल, पहाड, तराई सबै ठाउँको व्यक्तिहरू आज जुडेको अवस्था छ। त्यही भएर हामीले विगतदेखि भन्दैछौँ कि यो पार्टी भनेको वैकल्पिक शक्ति हो र यो पार्टीले नै न्याय दिलाउन सक्छ भन्ने कुरो हामी भन्दै आएका छौँ।
आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा हरेक पार्टीले आफ्नो आन्तरिक रूपमा तयारी गरिरहेको बेलामा यतिखेर जनता समाजवादी पार्टी नेपालले के गर्दैछ त?
हाम्रो पनि दैनिक हाम्रो सङ्गठनका कार्यक्रमहरू भइरहेको अवस्था छ। र मलाई लाग्छ हरेक पार्टीले जसरी गरेका छ त्योभन्दा बढी नै हाम्रा प्रवेशका कार्यक्रमहरूदेखि लिएर नेतृत्व चयन गर्नेदेखि लिएर सबै त्यो काम वार्ड लेभलदेखि लिएर जिल्ला प्रदेश सबै भइसकेको अवस्था छ। त्यसले गर्दा हामी पनि त्यो तयारीमा लागिरहेछौँ। तर यही मिडियाहरूको कारणले, केही साथीहरूको गलत भ्रामक न्युजको कारणले अलिकति भ्रम सिर्जना भइरहेको अवस्था छ। र मैले साथीहरूलाई यहाँको माध्यमले, यहाँको एफएमको माध्यमले मैले आग्रह गर्न चाहेछु, त्यो मिडियामा जति लेख्या हुन्छ त्यसमा कुनै सत्यता छैन, त्यतातिर लाग्नु पनि जरुरी छैन। र जुन ठाउँमा जसले काम गरिरहेछ, जुन ठाउँको लागि तयारी गरिरहेछ, त्यो तयारीमा एकदम एकदम कसेर भिर्नुपर्छ र तपाईँको कर्तव्यले गर्दा तपाईँको रिजल्ट आउँछ, तपाईँको कामले गर्दा तपाईँको त्यहाँको रिजल्ट दिन्छ। त्यसले गर्दा केही खोज्दै लाग्नु पर्दैन, सिधै काम आफ्नो ध्यान वैशाख 30 गते यदि चुनाव हुन्छ भने त्यतातिर लगाएर आफ्नो ठाउँमा काम गर्नुपर्ने अवस्था छ र त्यतातिर काम गर्नुपर्ने हो भनेर मैले आग्रह पनि गर्न चाहेको छु। हाम्रो पनि काम सबै ठाउँ भइरहेको।
थोरै यहाँ हजुर मान्यजी, विगतमा हेर्दाखेरि विगतको चुनावहरूमा जसरी जनता समाजवादी पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले जुन स्थान पाउनु भएको छ, हाम्रो खास गरी मध्य प्रदेशको कुरा गरिराख्दाखेरि के अब आउने निर्वाचनमा त्यसै हिसाबले त्यस किसिमले तपाईँकै पार्टीको जनप्रतिनिधिहरूले जित हासिल गर्लान् त, के छ तपाईँहरूको आकलन?
होइन, निश्चित रूपमा काम गरेको ठाउँ यदि रहेछ भने त्यो ठाउँमा जित्ने आम पब्लिकको सेन्टिमेन्टको लाई लिएर अगाडि बढ्ने, आम पब्लिकको इच्छा र आकांक्षाको हिसाबले काम गरेको रहेछ भन्ने निश्चित रूपमा त्यहाँ जितको पनि हामी भागीदारी त हुन्छौँ नि, होइन?
हजुर
खालि कस्तो छ भने कुनै पनि राजनीतिक दलका साथीले, हाम्रो होइन, कुनै पनि राजनीतिक दलका साथीले जो जितेको छ त्यो यदि राम्ररी काम गरेको छ भने निश्चित रूपमा त्यो जित्छ। तर तपाईँको अहिलेसम्मको हामीले बुझ्दा होइन, धेरैजसो सबै पार्टीका जो जितेको प्रतिनिधि त्यसको विरुद्धमा माहौल छ। यसको मतलब के, कुनै पनि जो जितेको मान्छे जित्दैन त्यस्तो त छैन नि। अत्यधिक तपाईँको 90% वार्डमा जितेको, सदस्यमा जितेको, नगरमा जितेको या एमपीमा जितेको या विधायकमा जितेको मान्छेको तपाईँको धेरै कम मान्छेको सपोर्टमा मान्छे बोल्छ, होइन?
हजुर।
तर फेरि त्यही मान्छे जित्छ, होइन? किनभने बोल्ने कुरा एउटा हुन्छ, स्वाभाविक छ, जति राम्रो गरे पनि विरोध त गरिरहन्छ, आम पब्लिकको त्यो एउटा सेन्टिमेन्ट नै हुन्छ त्यस्तो है। जति तपाईँ राम्रो गरे पनि सबै थोक हुन सक्दैन राम्रो, होइन? काम गर्नेसँग नै केही गल्ती हुन्छ, कमी कमजोरी हुन्छ। त्यसले गर्दा होइन, मैले सबै जित्ने साथीहरू जति पनि छन् हाम्रो पार्टीको पनि, होइन, उहाँहरूले अहिलेसम्म गरेको क्रियाकलाप जुन छ त्यसमा अझ राम्ररी चुनावको बेला छ, अझ राम्ररी कसरी गर्न सकिन्छ भनेर गर्यो भने अहिले यो यति दिनमा पनि मान्छेलाई एक दिनमा पनि रिझाउन सक्छ, दुई दिनमा पनि रिझाउन सक्छ। र यदि 2-3 महिना यदि अझ एक महिना जति काम गर्नुपर्ने अवस्था छ है, राम्ररी गर्यो भने अलिकति रिसाएको आफ्नै साथीभाइहरूलाई सम्झाएर बुझाएर अगाडि बढाउन सक्छ र फेरि पनि चुनाव जित्न सक्छ।
आगामी 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा अहिलेको सत्ता गठबन्धन दल, खासमा माओवादी, तपाईँको एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी के गठबन्धन भएरै चुनावमा जाने हो कि के छ, कसो छ यहाँहरूको धारणा?
यो गठबन्धन अहिले यो देश अवस्था र परिस्थितिले गर्दा ठिकठाक रह्यो भने जान सक्छ, यो यसमा कुनै दुई मत छैन, जान सक्छ गठबन्धन लिएर नै अगाडि बढ्ने।
हजुर, गठबन्धन भएर नै अगाडि बढ्ने हो यदि देशको अहिलेको वर्तमान जुन राजनीतिक अवस्था छ, गतिरोधहरू अन्त्य भयो भने।
गतिरोध अन्त भयो भने त्यो मजाले त्यो जान सकिन्छ, त्यसमा कुनै
एउटा कुरा अझै हामी अघि चाहिँ एमसीसी को कुरा गरिराख्दाखेरि अहिले जुन हिसाबले दुईवटा देश खास गरी अमेरिका र चाइना यतिखेर एकअर्कालाई टिक्का टिप्पणी गर्दैछ, खासमा मैले तपाईँले जानकारी गराउँदाखेरि अमेरिकाले नेपालमाथि दिएको दबावमूलक कूटनीतिको विरोध गर्छौं चीनले भनेको छ। त्यसैगरी अमेरिकाले नेपालमा अमेरिकी सहायता परियोजनाका खास गरी एमसीसीलाई अनुमोदन गर्न अमेरिकाले लिएको चासोलाई चीनले दबावमूलक कूटनीतिक भन्दै विरोध जुन गरिरहेछ, यो विरोध चाहिँ अर्थात् अमेरिकी दूतावासको तर्फबाट यस्तो वक्तव्य नहोस् र जनताहरूमा चाहिँ
होइन, त्यो वक्तव्य दिनै नहुने कुरामा अमेरिका दूतावासले
जुन यस्तो दुईवटा देशहरूको जुन यो वक्तव्यहरू आइराखेका छन्, यसले कहीँ न कहीँ हाम्रो कूटनीतिक
हो त्यो दिनै नहुने हो नि त्यो कुरा।
राजनीतिक सेटलमेन्टको जहाँसम्म कुरो हुन्छ, राजनीतिक जब कुरा अगाडि बढिरहेको हुन्छ भने राजनीतिक हिसाबमै त्यसलाई हल गर्नुपर्ने, कूटनीतिक हिसाबमै हल गर्नुपर्ने कुराहरू होइन। त्यो स्टेटमेन्ट दिएर यो यहाँ यो आन्तरिक मतलब भनौँ नि देशको आन्तरिक मामलामा हस्तक्षेप गर्नु जस्तो हुन्छ क्या। त्यसले गर्दा त्यस्ता कुराहरू गर्नु त हुँदैन होइन। हामी आजै पनि यो कुराहरू पनि भइरहेको थियो, जसरी अमेरिकन एम्बेसीले जुन रूपमा एउटा प्रेसै विज्ञप्ति जारी गरेर जुन कुराहरू गर्नुभयो त्यो नगर्नुपर्ने कुरा हो, त्यो गर्नु पनि हुँदैन थियो है।
हजुर,
अब यस्तो बेलामा जसरी हो यहाँ अब यसलाई मैले डिटेल्समा अहिले जान चाहिँ चाहेको छैन, यति तपाईँले बुझिदिनुहोस् र आम पब्लिकले मैले तपाईँको माध्यमले मैले के भन्न चाहेको छु भने यो जतिसुकै राम्रो भए पनि आम पब्लिकले अहिले सपोर्ट गर्ने अवस्था चाहिँ छैन। यसलाई बुझाएर सम्झाएर आम पब्लिकले बुझ्ने गरी यो एमसिसी टेबल भयो भने सबैको हितमा राम्रो, बल मिचाइ गएर भयो भने यसले दुर्घटना निम्त्याउँछ, यसले मुठभेड निम्त्याउँछ, यसले देशलाई दलदलमा लग्ने काम हुन्छ जस्तो मलाई लाग्छ।
त्यसो भए मान्यजी, अहिलेको वर्तमान राजनीतिक गतिरोध अन्त्यका लागि र देशलाई एउटा सही निकास दिनको लागि अबको विकल्पको बाटो के?
अहिले यसलाई वास्तवमा भन्यो भने यसलाई यो कस्तो भएको छ भने हाम्रोतिर भन्छ नि साँप र छुछुन्दरको हाल हुन्छ होइन, खायो भने मर्ने अनि हेऱ्यो भने अन्धो हुने एउटा भनाइ छ है।
हजुर हजुर हजुर
अब तपाईँको उता छ कि छैन, तर एउटा भनाइ छ हाम्रो उता होइन। यो अहिलेको अवस्था त्यही भएको छ है। यो पास भएन भन्ने पनि यसको साइड इफेक्टहरू छन् है।
हजुर
पास भएन भने यसको साइड इफेक्टहरू छन्, पास भयो भने पनि साइड इफेक्टहरू छन् है।
हजुर,
यो बडा मैले भने नि कि यो अहिलेको अवस्था यो दलदलको स्थितिमा पुगेको अवस्था छ।
त्यही त, यसलाई साइड इफेक्ट रहित बनाउनका निमित्त कुन बाटोबाट जाँदाखेरि उपयुक्त हुन्थ्यो?
यो वास्तवमा भन्ने हो भने अहिले यो कुरालाई अहिले स्थगित गरेर है
हजुर,
राष्ट्रिय स्तरमा एउटा जसरी एमसिसी कार्यालयलाई जसरी नोटिस पठाएको थियो, नोट पठाएको थियो, त्यो नोटको जुन रूपमा जवाब दिएको छ, अरू पनि कुराहरूमा जुन कन्फ्युजन छ, जहाँ मान्छेलाई शङ्का छ, त्यो शङ्काहरूलाई मेटाउने काम त्यो नोटबाट नै भयो भन्ने मलाई लाग्छ। अहिले नगर्दा केही दिन पछाडि गर्दा या अर्को फेरि यो यसको बारेमा अलिकति गहन छलफल गरेर गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। अहिले गऱ्यो भने
किनभने अहिलेको यो राजनीतिक परिदृश्यले गर्दाखेरि आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन भने अन्यलता छाएको छ यतिखेर।
यसलाई प्रभावित गर्छ, यसलाई प्रभावित पार्छ। मैले तपाईँले त्यतिखेर भने कि यसले के यो गठबन्धन टुट्छ, एकछिनको लागि मानव गठबन्धन टुट्छ, गठबन्धन टुट्ने बित्तिकै सरकार अल्पमतको हुन्छ है, गठबन्धन टुट्ने बित्तिकै सरकार अल्पमतको हुन्छ।
हजुर हजुर
अब नेकपा एमाले जसले चुनाव चाहेको थियो होइन, अनि उसले किन फेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर फेरि सत्ता सञ्चालन गराउनेतिर अग्रसरता देखाउँछ?
हजुर,
त्यो कुनै पनि हालतमा देखाउँदैन। त्यसले गर्दा फेरि देश चाहिँ तपाईँको द्वन्द्वतिर जाने अवस्था हुन्छ। फेरि चाहिँ या त चुनाव गराउनु पर्ने हुन्छ भने स्थानीय चुनाव त पक्कै हुँदैन है, स्थानीय चुनाव ब्रेक हुन्छ र त्यस पछाडि संसदीय चुनावतिर मुलुक फेरि अगाडि बढ्छ र यो काम चलाउ सरकार राखेर अनि चाहिँ यो चुनाव संसदीय चुनावतिर देश अगाडि बढ्छ र यो सबै म्याटर एकै यही समाप्त भएर जान्छ।
हस् मान्यजी,
यो गठबन्धन टुट्ने बित्तिकै यही खेल हुन्छ,
हजुर, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै समग्रमा आम जनतालाई के भन्न चाहनुहुन्छ?
अब निश्चित रूपमा यो अहिलेको अवस्था जुन छ त्यो आम जनताले पनि नबुझेको अवस्था होइन। आम जनताले पनि यो कुरा जुन अहिले जुन भइरहेछ त्यो कुरामा आफ्ना धारणाहरू ठाउँ ठाउँमा राख्नुपर्छ। किनभने दबाब बनाऊ, हामी जनता चुप लाएर बस्दियो भने होइन जे पनि हुने अवस्था हुन सक्छ। र यसले यो त्रिदेशीय भनौँ नि, यो तीनवटा ठुला राष्ट्रहरूको चपेटमा हामी नेपाली पर्छौँ र आउने दिन हाम्रो लागि नराम्रो हुन्छ। त्यसले गर्दा हामी आफ्नो ठाउँबाट अहिले यो कुरालाई रोक्नेतिर कसरी जान्छ त्यतातिर जानुपर्ने जरुरी मैले देखेको छु।
हस्, यति व्यस्तताको बावजुद कार्यक्रम जनआवाजको लागि समय दिनुभयो, त्यसको लागि तपाईँले धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार। आदरणीय जनसमुदाय, कार्यक्रम जनआवाजको आजको बहस विशेष गरी यतिखेर देशमा एमसिसीले चर्चा पाइरहेको बेला हामी सत्ता गठबन्धनकै अर्का घटक मानिने जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रमोद शाहज्यूसँग आज हामी एमसीसी लगायत विभिन्न विषयमा बहस र छलफल गर्यौं। खासमा हेर्दाखेरि एमसीसी को जुन अहिले विवाद चलिराखेको छ, यथास्थितिमा एमसीसी हाम्रो देशको हित विपरीत रहेको छ भन्ने कतिपय राजनीतिक त्यसैगरी विश्लेषकहरूको भनाइ छ। कतिपय जुन बुँदाहरू छन् एमसीसी का, ती बुँदाहरू हाम्रो देशको कानुनभन्दा पनि माथि हुने कुरा राखिएको छ। ती बुँदाहरू जुन हाम्रो देशको हित विपरीत छन्, जस्तै कि एमसीसी को कुनै पनि बुँदाहरू यदि नेपालको कानुनसँग बाझियो भने नेपालको कानुनभन्दा माथि पनि त्यो सम्झौताको बुँदा हुनेछ भने प्रावधान रहेको छ, जुन हाम्रो देशको हित विपरीत हुनेछ। किनभने हाम्रो नेपालको संविधानले प्रष्ट भनेको छ, नेपालको संविधानसँग बाझिएका कुनै पनि ऐन कानुनहरू स्वतः रद्द हुनेछ, खारेज हुनेछ। तर एमसीसी का जुन पनि बुँदाहरू हुनेछन् जो नेपालको कानुनसँग बाझे पनि त्यो संविधानभन्दा कानुनभन्दा माथि नै हुन्छ। त्यसैगरी अर्को पक्ष के छ भने देशमा थुप्रै सम्झौताहरू विगतमा भएका छन्, तर संसदबाट नै अनुमोदन गर्ने बाध्यात्मक व्यवस्था किन यो एमसीसी को लागि? किनभने 55 अर्बको कुरा छ, त्यो 55 अर्ब अनुदान त्यो पनि एकमुष्टमा होइन, प्रत्येक वर्ष खासमा 5 वर्षको लागि 11-11 अर्बको दरले यो 55 अर्ब यो अनुदान दिने कुरा छ। त्यसमा पनि खासमा हेर्दाखेरि यो जुन विभिन्न विषयहरू छन्, यो प्रावधानहरूले गर्दाखेरि कहीँ न कहीँ यो एमसीसी हाम्रो र हाम्रो देशको हित विपरीत रहेको र यतिखेर आन्दोलन पनि चलिरहेको छ, कतै बहसहरू पनि चलिरहेको छ। त्यही भएर वर्तमानकै अवस्थामा यथास्थिति सोचमा चाहिँ एमसीसी अगाडि बढाउँदाखेरि फेरि देशमा अर्कै अवस्था सिर्जना हुन सक्ने, अर्थात् देश मुठभेडतिर जान सक्ने पनि अवस्थाहरू आकलन गरिराखेका छ। यतिखेर आज हामी विभिन्न विषयमा बहस र छलफल गर्यौं। कार्यक्रम जनआवाजको आजको बहस सुनेर साथ दिनुभयो, त्यसको लागि तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद प्राविधिक मित्र अनर्जित यादवलाई दिँदै कार्यक्रम जनआवाजको आजको बहस र छलफलबाट म कार्यक्रम प्रस्तोता मुकलेश गदी बिदा चाहन्छु। हस्त नमस्कार।
गाउँ सहर सारा गुन्जाउने यो।